आजको यात्रा हाम्रो रामेछाप जिल्लामा अवस्थित पाँचपोखरीसम्म रहेको छ। अहिले हामी देउराली भन्ने ठाउँमा रहेका छौँ। पाँचपोखरी जाने चाहिँ सबैभन्दा सहज र प्रकृतिले भरिपूर्ण रहेको बाटो, दृश्यावलोकन गर्न सक्ने बाटो मार्फत चाहिँ जान लागिरहेछौँ।
थोदुङ गुम्बानेर आइपुगेको छौँ यहाँनिर। दाइको ए डेरीनेर आइपुगेको छ।
साङ्गे शेर्पाको
हो, दाइको नाम भन्नुहोस् त। ए साङ्गे लामा। यो प्राइभेट हो? ए कति साल भयो हजुरले गर्नुभएको?
यो होला 77 सालदेखि।
ए 77 सालमा चाहिँ स्थापना गर्नुभएको। हजुरको कतिवटा डेरी छ यता?
यो एउटा हो, एउटा साथ सालमे भन्ने ठाउँमा छ।
ए हाम्रो यहाँ 3को वडा अध्यक्षज्यू हुनुहुन्छ, यता हाम्रो 2को वडा प्राविधिक हुनुहुन्छ, 2को वडा सदस्यज्यू हुनुहुन्छ। यो चाहिँ के मिसिन भन्नुभयो? ए बटर चेन। यसले चाहिँ घिउ बनाउने मिसिन, घिउ छान्ने।
यसपालि किनेको यही हो?
ए यसले बटर छान्छ।
यसपालि किनेको। कति 90,000 कति हजार?
यो चाहिँ के मिसिन अरे बहिनी दिदी? ए दुध पेल्ने मिसिन हो। यहाँनिर यसरी दुध पेलिरहेको छ। यहाँ चाहिँ यस्तो हुन्छ यहाँनिर। अब यो चाहिँ नुहाउने घिउ आइरहेछ, यता दुध छानेर आउँछ, अनि यताबाट यहाँ चाहिँ दुध हाल्ने होइन त। ए यस्तो भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर चिजहरू छ यस्तो। ल अनि आन्टीहरूको बसाइ नै यतै हो? ए कति बस्नुहुन्छ यता?
अब यो कार्तिक मङ्सिरसम्म बस्छ।
मङ्सिरसम्म यहीँ बस्नुहुन्छ, त्यहाँबाट चाहिँ उँधो झर्ने?
यहाँबाट
ए यो चाहिँ के मिसिन हो?
यो चाहिँ बिरुवा थिच्ने, यस्तो छुर्पी बन्ने।
ए छुर्पी बनाउने मिसिन। यहाँ एकदम मिठो स्वादिष्ट छुर्पी पाइन्छ यहाँनिर। ल धन्यवाद। अब हामी चाहिँ यहाँनिर यस्तो मिठो स्वादिष्ट चिया खान लागेको छौँ, देख्न सक्नुहुन्छ। होइन सूर्य सर, कस्तो भइरहेछ यात्रा?
एकदम राम्रो छ।
ल धन्यवाद अजिज्यू।
आजको बास साङ्गे लामाको सालमे डेरीमा हुनेछ हाम्रो।
चिज चाहिँ यो के थिचेर राख्नुभएको?
होइन, यो माथि यो सालमे भन्ने ठाउँबाट बनाएर
ए चिज चाहिँ सालमे भन्ने ठाउँमा यस्तो चिज, यस्तो स्वादिष्ट चिजहरू चिज खान लाग्यो। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो मिठो चिज छ।
ल साङ्गे लामाको न्यानो आतिथ्यको लागि धन्यवाद यो चिजप्रति।
हजुरलाई ल धन्यवाद, यसरी काटेर दिइराख्नु भएको छ, स्वागत गरिराख्नु भएको छ हामीलाई। यस्तो मिठो चिज खान पाइयो। अर्ग्यानिक भनेको अर्ग्यानिक नै हो।
भयो, धेरै नकाट्नु, माथि नै नपुग्ला।
आज चाहिँ हाम्रो पाँचपोखरीको यात्रा चाहिँ अब बाइक राखेर सुरु भयो। अहिले हामी सेर्दिङमा छौँ। सेर्दिङबाट
हामी लगभग लगभग हाइट क्रस भएका छौँ। अब आजको बास 4000को हाराहारीमा सुर्खेमा गएर अघि चिज खाएको साङ्गे भन्ने साथीको फेरि अर्को डेरीमा नै हाम्रो आजको बास हुनेछ। उहाँले एउटा युनिक कुरो चाहिँ हामी आउँदै हुनुहुन्छ भनेर अगाडि 1 केजी चिनी पठाउनु भएछ है।
ल धन्यवाद छ। गाह्रो हो क्या अझ त्यो लेखको बाटो सर।
ओ सर, टाढोको यात्रा हो क्या हो?
पाँचपोखरीसम्म हिँडेको
हजुर, कति दिन भयो आजसम्म?
आज फर्स्ट डे हो। बाइक राखेर अहिले चाहिँ लगभग 1 घन्टा हिँड्यो। अब यतिमै चाहिँ गाह्रो छ होइन, देख्न सक्नुहुन्छ। अब भरे पानी पर्छ, तिरपाल नपुगिकन भन, भारी अब टन्नै छ, धेर छैन, त्यही 20 किलो जति मात्र होला।
20 किलो। कति दिनको लागि यात्रा गर्नुभयो?
यो चाहिँ आज गएर हामी माथि धुपी खर्कमा बस्छौँ, अनि भोलि चाहिँ पाँच पोखरी आसपासमा गएर बस्छौँ होइन। अनि पर्सिको दिन चाहिँ बिहानै पाँच पोखरीको दर्शन गरेर चाहिँ हामी फेरि आज जहाँ बास बस्छौँ त्यहाँ आएर बस्छौँ। अनि पर्सिको दिन बास बसेपछि निकोर्सीको दिन चाहिँ हामी घर पुग्छौँ कि भन्ने आशा राखेका छौँ। पुरै थाकेर रेस्ट गरेर पानी खाँदै हुनुहुन्छ। तलैदेखि तातो पानी ल्याएको हुनाले सेलाइसक्यो क्या हो तातो पानी त?
सेलाएछ, एउटा बोतलमा चिसो भइसकेको छ, एउटामा तातो छ, जो मिक्स गर्दा ठिक छ।
यो नेपालको धन सबै सखाप देख्न सक्नुहुन्छ। यो काठै बेच्ने हो भने अर्बौँ रुपियाँ चाहिँ आम्दानी लिन सकिन्छ। जतासुकै लडेको छ, यो देख्दा त बैराग लाग्छ। नेपालको कानुन एउटा रुख काट्यो भने लगाएर थुन्छ। यहाँनिर यसरी रुख पुरै कुहिएर बसेको छ, तर विदेशको मलेसियादेखि इन्डियादेखि चाहिँ किनेर ल्याउनुपर्छ।
राज्यको स्रोत र साधन होइन, अब गौरीशङ्कर संरक्षण क्षेत्रले व्यवस्थापन गरिदिनु चाहिँ पर्थ्यो होइन। त मात्र के हो भने गौरीशङ्कर संरक्षण क्षेत्रले रोकिदिने, तर यस्तो ढलेको यत्रो सुन जस्तो मूल्य पर्ने काठ कुहिएर गयो, यसको व्यवस्थापन नगरिदिनु चाहिँ दुःखको कुरो हो।
धुपीको ठिउरेको यस्तो अब
धुपी जस्तो, सुनपाती जस्तो महत्त्वपूर्ण चिज होला, हरियो चिजलाई नचलाउने तर पुरानोलाई चाहिँ व्यवस्थापन गरिदिनु भएको भए राम्रो हुने थियो।
भूकम्पको बेलामा कहाँ कहाँ होइन, मलेसियादेखि काठ ल्याउनु, तर आफ्नो देशको
होइन, अहिले पनि आउँछ नि तपाईँको मलेसियादेखि, इन्डियादेखि, इन्डोनेसियादेखि।
होइन, अहिले पनि मलेसियन साल ल्याएर, इन्डोनेसियादेखि ल्याएर उपचार गरेर यहाँ प्रयोग गरिन्छ।
आफ्नो देशको काठ सडेर गयो।
हाम्रो यो ठाउँको 4000 मिटर माथिको यो ठिउरे सल्लाह कुनै मलेसियन सालभन्दा कम छैन,
मलेसिया गयो भने त्यही अनुसारको साल कुहेर बसेको छ, यहाँ देशमा आयो भने त्यही अनुसारको देशको काठ कुहेर बसेको छ।
तर राज्य व्यवस्थापन चाहिँ गरिदिनु नै पर्छ स्रोत र साधनलाई।
त्यो चाहिँ यो भिडियो अलि राज्यको कानसम्म पुग्यो भने अलिकति कमसेकम होइन, यो अब सबैले गरेर चाहिँ अब वन मन्त्रालय नभइकन एउटा राज्यले एउटा नीति बनाएर चाहिँ यो
होइन, तपाईँ त एउटा जनप्रतिनिधि हो, त्यहाँसम्म पुर्याउन सक्नुहुन्छ नि तपाईँले, होइन र?
म त अब अलि तल्लो स्तरको एउटा स्तरको हौँ भन्दा पनि हामीले राखेको कुरा पनि माथिसम्म सुनाइ भएदेखि त राम्रो भन्छौँ हामीले होइन। हामीले देखिदेखि यस्तो काठ सडेर गइरहेको छ यत्रा रुखहरू। अब हाम्रो भूकम्पको बेला चाहिँ यो सबै निकालेर यो अलिकति बाटोको व्यवस्था गरेर निकाल्नु पायो भए हामीलाई हाम्रो स्रोत साधन यहीँको प्रयोग हुन्थ्यो, यहीँ आम्दानी हुन्थ्यो, हाम्रै देशलाई आम्दानी हुन्थ्यो, आम्दानीको स्रोत अन्त जाँदैन थियो। अब त्यो राज्यले अब माथिल्लो निकायमा बस्नेहरूले नै यो सोचिदिनु पर्ने हुन्छ। अब हामीहरूको सोचाइ जस्तै
गौरीशङ्कर संरक्षण क्षेत्र महान चिज हो, हाम्रो क्षेत्रको महान संस्था हो। तर गौरीशङ्कर संरक्षण क्षेत्रले यो क्षेत्रमा रहेको उमाकुण्ड गाउँपालिकासँग सहकार्य नगरेर यस्तो रुखहरू प्रकृतिको स्रोत अमूल्य सम्पत्तिलाई कुहाएर फालेको छ। तर यो चाहिँ उमाकुण्ड गाउँपालिका संलग्न यो संरक्षण क्षेत्र उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 1 र गौरीशङ्कर क्षेत्र संरक्षण क्षेत्र मिलेर तुरन्त यो चाहिँ यस्तो कुहाएर प्रकृतिमा कुहाएर पठाउनुभन्दा स्रोतको व्यवस्थापन गरिदियोस् हाम्रो चाहना। हामी पनि संरक्षण क्षेत्रको सफलता कामना नै गर्ने मान्छे हो, स्थानीय बासिन्दा हौँ, तर यसरी स्रोतको नष्ट चाहिँ गर्नु पक्का पनि राम्रो चाहिँ होइन। हरियोलाई बचाउनु पर्छ, धरती बचाउनु पर्छ, तर सुकेको, लडेको, ढलेको, मरेकोलाई चाहिँ लगेर व्यवस्थापन गरौँ भन्ने सबभन्दा उपयुक्त हो र रोजगार हुन्छ र यहाँको जनसङ्ख्या घट्दैन।
लडाइँ कति सुके सुके कति छैन
त्यो जनसङ्ख्या नघट्न साथ अनि पो यो संरक्षण क्षेत्रको महत्त्व हुन्छ। यहाँ व्यवसायी हुन्छन्, रोजगारी हुन्छन्, तर यसरी कुहाएर फालेर उही एउटा अनकन्टार जङ्गलभन्दा सिवाय केही हुँदैन। तर यस्तरी कुहिनु भनेको चाहिँ स्रोतको नष्ट गराउनु नै हो, प्रकृतिको नष्ट हो। संरक्षण त हरियोले गर्ने हो। ल यति यति।
ल अब चाहिँ हाम्रो बेलुका बास बस्ने,
पहिलो दिनको बास,
ल भन्नुहोस्।
पहिलो दिनको बास साङ्गे लामाको शाखा डेरीमा आइपुगेका छौँ।
ल टेसीजाले
ल प्रसिद्धले अब हाम्रो काकाको न्यानो आतिथ्यमा हामी आजको बास,
पानी आएन, त्यो पानी बनाउन गएको त फुइ फुइ गर्दछ।
कुकुर छ कि छैन बा?
छैन।
ए ल हाम्रो वासस्थान अब
आजको मिठो न्यानो वासस्थान। ए
यहीँ हो।
ए साङ्गेको दाइ।
ए बाको चाहिँ शुभ नाम?
मेरो प्रसङ्ग
ए पासाङ नुरी।
साङ्गे
हजुर एक्लै हुनुहुन्छ अनि अहिले?
अहिले एक्लै छु, साङ्गे बिहान मात्रै आउँछ।
ए
ल बस
हुन्छ ल।
आउनुहोस् है, आइपुग्यो
हाम्रो किचन यही हो। हाम्रो आजको बिस्तारा चाहिँ यो हो। हामी पाँचजना भएको हुनाले पाँचजनै अब सहज रूपमा चाहिँ सुत्न सक्ने अवस्था त छैन, त्यही भएर अब ठाडो परेर मिलेर एडजस्ट गरेर आज चाहिँ अब हाम्रो यही वासस्थानमा होइन।
मिलेर आजको रात बिताउने चाहिँ हामी आजको यही वासस्थानमा चाहिँ हामी उमाकुण्डवासीहरू चाहिँ यो दुःख सुखमा
कस्तो हुँदो रहेछ त, सुखमा बस्दा कस्तो हुँदो रहेछ, दुःखमा बस्दाखेरि कस्तो हुँदो रहेछ भनेर चाहिँ आज एउटा विश्लेषण पनि हो, एउटा हाम्रो एउटा सामूहिक के रहेछ भनेर एउटा भलाकुसारी हाम्रो शेर्पाहरू, हाम्रा उमाकुण्डका शेर्पा दाजुभाइहरू पनि, हाम्रा गुम्देलका दाजुभाइहरू कसरी बस्दा रहेछन् भने आज हामीले प्रत्यक्ष आज अनुगमन गर्न पाइयो, हेर्न पाएकोमा विशेष धन्यवाद। हामी हाम्रै उमाकुण्डको तीर्थ भएर पनि हामी आज भोलि चाहिँ बिहानको पहिलो पूजा चाहिँ हामी भाले पोखरीमा गएर, हाम्रै उमाकुण्डको चाहिँ भाले पोखरीमा गएर चाहिँ हामी पूजा गरेर त्यहाँबाट अब अगाडि बढ्ने तत्परमा अगाडि भन्ने कुरामा हामी समीक्षा गर्दैछौँ यति बेला चाहिँ।
हाम्रो बाले पनि टाढादेखि पाहुनाहरू आउनुभयो भनेर अब खानाको लागि पानी तताउन लागिसक्नु छ, होइन त बा?
हजुर हजुर।
यो अब हाम्रै लागि हो नि, होइन?
हजुर हजुर, हाम्रै लागि।
ए हुन्छ, हस्। स्थान राति हामी वासस्थान बसेको स्थान यही हो, घना जङ्गलको बिचमा। अहिले एका बिहानै चाहिँ सबेर उठेर अब हाम्रा साथीहरू हिँड्नको लागि तयारी गर्दै हुनुहुन्छ, होइन सूर्य सर? अब लेकको फ्रिज भने चाहिँ यही हो, देख्न सक्नुहुन्छ, नेचुरल फ्रिज, टक्क पानी जम्मा यहाँनिर, अनि दुधको क्यान छ।
नेचुरल फ्रिज,
उठेर बिहानै अब तातो पानी, बिहानै उठेर तातो पानी तताइदिनु भएको छ। तातो पानी खाइवरिकन भारीहरू कस्तै हुनुहुन्छ, अब हिँड्न तयारी गर्दै हुनुहुन्छ। भारी रेडी बनाउनु भएको छ। हाम्रो एकदम बाठो अध्यक्षजी हुनुहुन्छ भारी रेडी गर्नमा झन्।
गरम भारी
हल्का हल्का।
अहिले चाहिँ हामी भाले पोखरी आइपुग्यौँ। अब साथीहरू पूजा गर्नको लागि तयारी गर्दै हुनुहुन्छ। हुस्सुले गर्दा आज हामीलाई धोका दिएको छ, पानी पनि परिरहेछ। भाले पोखरी चाहिँ यहीँ नै हो, देख्न सक्नुहुन्छ। पोखरी ठुलो छ तर हुस्सुले गर्दा केही देखिरहेको छैन। हाम्रो दिदीले यहाँ हामीलाई चाहिँ मिठो खाना खानको लागि तयारी गर्दै हुनुहुन्छ। साथीहरू थाकेर लम्पसार परिरहेछन्।
यो चाहिँ भाले पोखरीमा अवस्थित नागमारे ढुङ्गा भनिँदो रहेछ। तल दोभानमा रहेको पोखरीमा चाहिँ नाग बस्थे अरे, तिनले चाहिँ धेरै दुःख दिएको हुनाले चाहिँ लामाले चाहिँ यहाँ ल्याएर मारेको हुनाले यसलाई नागमारे ढुङ्गा भन्दो रहेछ। यदि त्यो नाग नमारेको भए चाहिँ निकै दुःख दिन्थे अरे नागले भन्ने चाहिँ किंवदन्ती छ। यो देखिराख्नु भएको चाहिँ दुईवटा सानो पोखरीलाई चाहिँ जुम्ला पोखरी भन्दो रहेछ र यतापट्टि रहेको ठुलो पोखरीलाई चाहिँ यो कुखुराको सेपमा रहेको हुनाले यसलाई माउ पोखरी भनिँदो रहेछ। सेर्दिङबाट हिँडेको 2.5 घन्टामा हामी धुपी खर्काएर बास बस्यौँ। धुपीखर्कबाट फेरि बिहान सबेरै उठेर त्यस्तै 2.5 घन्टा हिँडेर भाले पोखरी आइपुगेर चाहिँ खाना खाएर चाहिँ अहिले अब यहाँबाट बिहान खाना खाएर हिँडेको छौँ। लेकमा जतासुकै फुल फुलेको हुनाले यात्रा झन् रमणीय भएको छ। पहिलोचोटि आएको हुनाले त थाहा भएन। अब अग्रजहरूको भनाइअनुसार चाहिँ अब 5 घन्टाको यात्रा हिँडेपछि हामी ज्याटा पोखरी पुग्नेछौँ।
साथीहरूको यात्रा निरन्तर रूपमा अगाडि बढिरहेछ। अहिले चाहिँ हामी यहाँ यस्तो ठाउँमा आइपुगेछौँ। यात्रा निकै च्यालेन्जिङ नै छ। यस्तो भिड हिँड्नुपर्छ। किन भिजेर?
यहाँनिर चाहिँ राम्रो ओडा रहेछ। अब हिँड्दा हिँड्दा थकाइ लागेर एकछिन यो ओडामा विश्राम गरेर चाहिँ खाजा खाने चाहिँ निर्णय लिएर हामीले यहाँनिर बसेर खाजा खाँदैछौँ।
अब हामी बतासे डाँडामा आइपुगेछौँ। यस्तो छ साथीहरू पुरै जोसका साथ हिँडिराख्नु भएको छ होइन। आइपुगेका छौँ। यहाँ आएर चाहिँ अब आराम गरिरहेछौँ। एकदम थकाइ लागिरहेछ।
धम्किराख्नु भएको छ। हाम्रो उपसचिव अहिलेको वडा प्राविधिक पुरै ऊर्जाका साथ उहाँ भन्नुहुन्छ, मलाई यो भगवान्को कृपाले गर्दा मात्र ऊर्जा आएको, न मलाई यति ऊर्जा आउनु थिएन भनेर भन्नुहुन्छ, हो कि होइन? के के हो यसो भन्नुहुन्छ। अहिले हाम्रो आज त्यस्तो छ अर्ग्यानिक। चाहिँ हामी यहाँ झालढुङ्गामा आइपुगेछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो झाल जस्तो ढुङ्गा छ। यहाँबाट ऊ तल हेर्नु कहाँ हो कहाँ देखिन्छ झालढुङ्गा। हामीले दर्शन गऱ्यौँ। हजुर पुरै आइरहेको छ। अब के त्यो उतैबाट जाने हो, बाटो अप्ठ्यारो छ। हामी कागपोखरीमा छौँ। अहिले हामी यहाँनिर चाहिँ
शान्त।
अहिले चाहिँ हामी जट्टा पोखरीको आसपासमा आइपुगेका छौँ। आजको बास हाम्रो यहीँ रहनेछ। अब गोठको बसाइ धेरै मान्छे हुनाले अब एडजस्ट गरेर बस्नुपर्ने छ। देख्न सक्नुहुन्छ एकदम भिड छ।
अहिले चाहिँ हामी ल जट्टा पोखरी आइपुग्यौँ। ठ्याक्कै बिहानै छ। यहाँ चाहिँ नुहाउने कुण्ड छ, रमाइलो छ। मौसमले त्यति नखुलेर साथ दिइरहेको छ।
Hi guys,
हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी तल नुहाइ धुवाइ गरेर चाहिँ हामी
भन्नु भन्नु रेकर्ड हुन्छ।
पोखरी जटा पोखरीबाट पाँच पोखरीतर्फ उकालोतर्फ लाग्दैछौँ। यहाँ चाहिँ हामी अहिले हामी बिहानको
ल ठिकै छ।
पाँचपोखरी महादेव की जय।
पाँच कोठे माइकी चाहिँ मौसमले अब त्यति साथ दिएको छैन।
接度，去接度，
के भइदियो नि त।
连接度也洗了掉。
पोखरी महादेवले रक्षा गरून्।
मान्छे मात्रै अरू पोखरी खासै देखिँदैन अहिले।
जय
पोखरी महादेव की पाँचपोखरी महादेव की
जय जय
पाँचपोखरी महादेव की पाँचपोखरी महादेव की पाँचपोखरी महादेव की।
जय। जय। यहाँ चाहिँ अब पाँचवटा पोखरी राम्रोसँग देख्न सकेको छैन।
अहिले चाहिँ हामी पाँच पोखरीको
दर्शन गरेर अब जट्टा पोखरीको दर्शन गर्न गइरहेका छौँ, फर्किँदैछौँ। बाटामा अब देख्न सक्नुहुन्छ यहाँ धामी झाँक्रीहरू पनि छन्।
हेलो, जय शम्भु,
जय शम्भु। बाटो साह्रै अप्ठ्यारो छ।
ल आउनुहोस् है, खतरा छ।
भगवानको कृपाले यसमा पुगेर आइयो। बाटो एकदम अप्ठ्यारो छ।
सम्झना तिम्रो thank you. एकछिन यस्तो राम्रो ठाउँ रहेछ।
आउनु आउनु, यहीँसम्म आउनु।
हो नि त।
म हुँदाखेरि चाहिँ मलाई गिफ्ट दिनुभएको चाहिँ अझ चाहिँ गइसक्नु अगाडि।
यहाँ फोटो खिच्नुपर्छ है, सँगै आएर साथीहरूबाट। हामीले पनि चिन्ने रहेछ।
हाम्रो बाजे उता रहेछन्।
पाँच पोखरीको भ्रमण सकेर जट्टा पोखरीको धार्मिक एवं प्राकृतिक भ्रमण गर्दैछौँ। हाम्रो टोलीहरू यहाँ छ, यी हामी तिनजना बसिरहेका छौँ। अब कहाँ छलिन्छ? खोइ कृष्ण दाइ चाहिँ छेलिनु भयो? होइन, तपाईँको औँला छेलिनु। मैले नुहाएन।
हिजो हामीले बास बसेको ठाउँ चाहिँ यही हो। अहिले बिहान अब खाना खाएर हामी चाहिँ अगाडि बढ्छौँ।
होइन,
बाटो चाहिँ यस्तो छ भिड।
अब किन समयले साथ दिएछ, भाग्यले दिएछ, फेरि आउन ठिका छ भने होइन।
उतापट्टिबाट एक टिम, यतापट्टिबाट एक टिम सुतेको हो। बाटो चाहिँ हो।
वडा अध्यक्ष हुन्छ, वडा अध्यक्ष हुन्छ भने ठिक छ नि।
ओके, हामी बेलुका बास बसेको ठाउँ चाहिँ यही हो। अब हामी फर्किन लागेका छौँ। यिनै चौडीहरूको दुध, दही र घिउ खाएर चाहिँ अब यहाँबाट हामी लाग्यौँ।
फर्केर अहिले हामी भाले पोखरीमा आएका छौँ। हिजो जाँदा मौसम नखुले पनि अहिले मौसम खुलेको हुनाले चाहिँ यहाँ अग्लो ठाउँमा स्थानमा रहेको हुनाले चारैतिर चाहिँ एकदम राम्रोसँग देखेको हुनाले सबैको चाहिँ डाँडा काँडाको चाहिँ दृश्यावलोकन गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। त्यो डाँडा चाहिँ गर्जङ जस्तो छ, सबैतिर एकदम राम्रोसँग क्लियर रूपमा देखिरहेको छ।
फर्केर अहिले हामी सेर्दिङमा आएका छौँ। यहाँ आएर चाहिँ अब आलु उसिनेर लेकको आलु मजाले स्वादले खानेछौँ। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा बाइकको रहनेछ। हस् त, धन्यवाद।